So hello guys, welcome to the new video. अनि यो हप्ता चाहिँ यो गएको सन्डे चाहिँ UFC 321 को मेन इभेन्ट चाहिँ यस्तरी स्टप भएको थियो नि त्यो आइपोकले होइन। त्यसले चाहिँ होइन युएफसीको हुन्छ नि माहौलै हल्का चेन्ज गरिदियो क्या भित्रैबाट हुन्छ नि। अब मेन इभेन्ट फाइट होइन, सबैभन्दा एन्टिसिपेटेड फाइट, हेभी वेटकोमा अब धेरै फाइट एन्टिसिपेटेड त्यस्तो पनि हुन्नन् कि। अनि एउटा फाइट थियो राम्रो, अनि राम्रै गएको थियो। फर्स्ट राउन्ड एकदमै कम्पिटेटिभ थियो होइन। अनि त्यो फाइट चाहिँ एकदमै फलले गर्दाखेरि हुन्छ नि, एउटा फाइटरको मिस्टेकले गर्दा चाहिँ स्टप भयो के। अनि युएफसीलाई अब हुन्छ नि माथि हायर अप्स अब अरू अरू फाइट स्टप भएको भए हुन्छ नि, अब प्रिलिम्सवाला फाइट अनि त्यस्तो त्यस्तो फाइटहरू स्टप भएको भए चाहिँ खासै केही हुन्थेन होइन। कार्डको मेन इभेन्ट फाइट त्यही पनि टाइटल फाइट पनि अझ 1.5 वर्षपछि हुन लागेको एउटा टाइटल फाइट, त्यही पनि होइन आइपोकले गर्दाखेरि स्टप भयो कि। अनि युएफसीले अब केही न केही त गर्नु पर्थ्यो। अनि एउटा जस थम्सन भन्ने छ होइन, यो चाहिँ एकदमै हुन्छ नि युएफसीको क्लोज भन्दा पनि एकदमै जानेको मान्छेहरू हो कि, क्लोज क्लोज हुन्छ नि, यस्ता यस्ती थाहा हुने कि, यस्तो यस्तो भित्रभित्रको कुराहरू थाहा हुने मान्छेहरू हो कि यो चाहिँ जस थम्सन भन्ने होइन। अनि यसले चाहिँ के भनेको थियो भन्दाखेरि होइन, there's gonna be some changes coming soon. I've heard it yesterday and today. Basically, this might happen next week. They are looking to make these changes quickly and it is going to be basically take the things out of refs and the ref will not be able to call it a judgmental call. It will happen quickly. भनेपछि अब यो आइपोकको रिलेटेडै हो क्या होइन। अनि यसमा चाहिँ अब के रुल ल्याउँछ भनेर त थाहा भएन नि, तर मैले चाहिँ होइन एउटा क्विक आइडिया चाहिँ दिन सक्छु है त। मेरो आइडिया चाहिँ सुन्दैन होइन युएफसीले होइन, तर म चाहिँ आइडिया दिन सक्छु है त के हुन्छ भनेर। अब यो आइपोक हुन्छ नि होइन, सडनली आइपोक भयो होइन, फाइट स्टप भयो होइन, सिधै 1 पोइन्टै कट गरेर दिनुपर्छ कि। किन भन्दाखेरि होइन you have the होइन यस्तो हातहरू हुन्छ नि लगभग धेरै खोल्न पर्ने त खासै आउन्न कि, ग्राप्लिङमा हो होइन, हात खोलेर यताउता पोजिसन चेन्ज गर्ने यताउता गर्न पर्ने होइन। स्ट्राइकिङमा नि त्यस्तो खासै उसको क्या फिङ्गरलाई ओपन गरेर चाहिँ स्ट्राइकिङ गर्न चाहिँ त्यस्तो खासै पर्दैन कि। अनि त्यो चाहिँ एकदम चान्स हुन्छ नि त यसरी अब मान्छे अगाडिबाट आउँदैछ होइन, पन्चहरू हान्दैछ अनि यस्तै रोक्न लाग्यो भने त त्यसको यो औँलाहरू त ट्याक्क आँखामा जाने चान्स हुन्छ नि त। हो त्यो चाहिँ स्टप गर्नलाई चाहिँ होइन सिधै 1 पोइन्ट डिडक्ट गर्न सकिन्छ है त। त्यस्तो एकचोटि आइपोक भयो भने सिधै 1 पोइन्ट डिडक्ट गर्ने। अनि लो किक हुन्छ नि, अब ग्रोइनमा सर्ट, ग्रोइन भनेको अब लो ब्लो के, तलतिर अन्डामा हान्यो भने पनि नि 1 पोइन्ट चाहिँ कट गर्नुपर्छ मैले मान्छु कि, किनकि एकदमै सेन्सिटिभ एरिया हो नि त त्यो भनेको, आँखा र यो भनेको चाहिँ एकदमै सेन्सिटिभ एरिया। अनि back of the head shot पनि हो कि, ब्याक अफ the head पनि हान्न पर्ने सिधै -1 पोइन्ट गरिदिनु पर्छ कि। त्यस्तो सेन्सिटिभ सेन्सिटिभ एरियामा हुन्छ नि त्यसरी चाहिँ हान्न हुन्न कि। त्यही भएर चाहिँ यस्तै रुलहरू ल्याउन सक्छ त्यो सिधै युएफसीले नि यही गर्न सक्छ है त, सिधै -1 पोइन्ट गर्न सक्छ कि अब यस्तै केही गर्छ है त, कि वार्निङ कि एकचोटि वार्निङ कि अनि सेकेन्डचोटि भयो भने सिधै 1 पोइन्ट डिडक्सन। अनि दुईचोटि फल भयो कि एउटै फाइटमा दुईचोटि फल भयो भने चाहिँ पोइन्ट डिडक्सन हुने होइन। अनि कि चाहिँ फर्स्ट फलमै चाहिँ पोइन्ट डिडक्सन भयो भने चाहिँ अलि कमजोर हुन्छ कि फाइटर हुन्छ नि, अपोनेन्ट पनि अलि हुन्छ नि केयरफुल हुन्छ कि यस्तो सर्टहरू कमेन्ट गर्नभन्दा पहिला के ग्रोइन सर्ट हुन्न। अनि त्यसपछि fall commit back of the head shot भयो भने अनि आइपोक भयो भने चाहिँ हल्का कम हुन्छ कि त्यस्तो रुलहरू ल्यायो भने चाहिँ। अब यो मेन इभेन्टै यसरी रोकिएपछि त अब के भन्ने र। अस्ति नै एकचोटि नै भएको थियो, तर त्यो त इलिगल नि हानेको थियो होइन, निले हुन्छ नि, निले ट्याक्क मुखै हान्ने भनेको त त्यो त एकदमै डिभेस्टिङ चिजै हो होइन। अनि एमएमएको रुल अनुसार पनि त्यस्तो हुन्छ नि, टाउकोमा चाहिँ एकदमै प्रोटेक्टै गर्नुपर्छ, हातभन्दा बढी लेग किकले भन्दा पनि हुन्छ नि निले हान्दा चाहिँ अलि खत्रै हुन्छ कि। पिटर यान र एल्जमेन स्टर्लिङको फाइट त्यस्तरी चाहिँ स्टप भएको थियो नि त, न्यू च्याम्पियन भन्थ्यो एल्जमेन स्टर्लिङ। अब यो नयाँ रुलहरू ल्यायो भने पनि होइन एकदमै राम्रो हुन्छ यो एमएमएको लागि चाहिँ। सो यही थियो है त भिडियो होइन, यही थियो। अब नयाँ रुल मैले दिएको आइडिया है यो त माइनस पोइन्टहरू डिडक्ट गर्ने चाहिँ होइन। अब युएफसीले के ल्याउँछ त्यो त थाहा भएन होइन, अब आउन सक्यो भने छिट्टै आउन सक्यो, धेरै चाहिँ फल हुन्छ कि बेला अचाल चाहिँ, त्यही भएर चाहिँ अहिले आउन सक्यो होइन। अनि फाइटरहरूलाई चाहिँ आफू कन्सियस पनि हुन्छ नि त्योहरू ल्यायो भने चाहिँ। सो यही थियो है त भिडियो। अब भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला है त। अनि यस्तै यस्तै युएफसी एमएमए रिलेटेड कन्टेन्टहरू चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, अनि साइडमा आएको बेल नोटिफिकेसनलाई नि अन गर्नु होला है त। यति भन्दा भिडियोलाई यहीँ चाहिँ एन्ड गर्न चाहन्छु है त। हस् त, जय नेपाल।